एनआरएनए एउटा महान अभियान, नेपाली मन र मुटुलाई जोड्ने अभियान, देश र विदेशलाई जोड्ने अभियान, नेपाली श्रम, सिप र पुँजीलाई स्वदेशको हितका लागि प्रयोग गर्ने अभियान। सन् 2003 देखि निरन्तर सक्रिय छ यो अभियान। यस अभियानमा तन, मन र धनले जोडिएका छन् ऐतिहासिक अभिभावकहरू र समाजलाई सकारात्मक अगाडि बढाउने सोच भएका हस्तीहरू। यिनै अभियानका एक सारथी हुन् दीपक श्रेष्ठ। नेपालको कपिलवस्तु बाणगंगा नगरपालिका बैरियामा पिता ईश्वरी प्रसाद श्रेष्ठ र माता दुर्गादेवी श्रेष्ठका माइला सन्तान दीपक श्रेष्ठको पुर्ख्यौली घर पाल्पा तथा मावली गुल्मीरिरी हो। माध्यमिक तहको शिक्षा कपिलवस्तुबाट पूरा गरेका श्रेष्ठ काठमाडौँबाट मास्टर्स गर्दा गर्दै सन् 2007मा बेलायत आएका हुन्। आएदेखि सामाजिक क्रियाकलापमा सक्रिय श्रेष्ठ 2012मा कपिलवस्तु समाज युकेका संस्थापक अध्यक्ष भई राजदूतावाससँग सहकार्य गर्दै एमआरपी घुम्ती टोली व्यवस्थापन गरे। त्यसैगरी नेपालको भूकम्पले अस्तव्यस्त भएका जनसमुदायमा औषधि, टेन्ट, लत्ताकपडा सहित 2 टन राहत वितरण पनि गरे। हाल एनआरएनए इङ्ल्यान्ड राज्य परिषदका अध्यक्ष एक दशकदेखि एनआरएनए अभियानमा सक्रिय छन्। यसअघि एनआरएनए युकेको कार्यसमिति सदस्य रहँदा नै बेलायतमा सम्पन्न भएको अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा उल्लेखनीय भूमिका निर्वाह गरेका छन् भने एमसीसी भर्सेस नेपालको क्रिकेट खेलमा मार्केटिङ एन्ड फाइनेन्सियल कोअर्डिनेटर, त्यसैगरी 2015-17मा एनआरएनए युके कोषाध्यक्ष भएर सफलतापूर्वक आफ्ना जिम्मेवारी पूरा गरिसकेका छन्। बुद्ध फाउन्डेसन युकेका संस्थापक अध्यक्ष समेत रहेका श्रेष्ठले एनआरएनए सहित सामाजिक सङ्घ संस्थामा आफ्नो लामो सङ्गठनिक अनुभव, बेलायती समुदायका अग्रजको उत्कट चाहना र प्रोत्साहनसँगै सङ्घमा आमूल सुधारको उद्देश्य लिएर अध्यक्षमा उम्मेदवारी दिएका हुन्। एनआरएनए इङ्ल्यान्ड राज्य परिषदमा सफल नेतृत्वपछि श्रेष्ठलाई एनआरएनए युके हाँक्ने आत्मविश्वास बढेको धेरैको विश्वास छ। कतिपयले इङ्ल्यान्ड राज्य परिषदका गतिविधिले एनआरएन युकेलाई नै छायामा पारिदिएको ठान्दथे। केही वर्षअघि मुक्षेत्र गुरुङ नेतृत्वको एनआरएनए युके कार्यसमितिमा कोषाध्यक्षका रूपमा निभाएको सशक्त भूमिकाबाट दीपक धेरैको मन जित्न सफल भएका थिए। त्यति बेलादेखि नै उनलाई एनआरएनए वृत्तमा भावी अध्यक्षको लागि सम्भावित व्यक्तित्वको रूपमा लिइएको थियो। जब जब सङ्घ विवादको घेराबन्दीमा पर्छ, आफ्नो ट्र्याक बाहिर निस्कन्छ, त्यसै बेला एउटा इमान्दार सामाजिक कार्यकर्ता भएको नाताले चिन्ता बढ्ने गर्छ दीपक श्रेष्ठलाई। उनी एनआरएन सबैको साझा प्लेटफर्म भएको जिकिर गर्दै अग्रगामी परिवर्तन गरी लैजाने दायित्व आएको बताउँछन्। एनआरएनए युकेमा अहिले आर्थिक अनियमितता र मुद्दा मामिलाका कुराले घटिरहेको साखप्रति श्रेष्ठको गम्भीर ध्यानाकर्षण छ। सामाजिक संस्थामा हुने आर्थिक अनियमितताले उनलाई धेरै नै पिरोल्ने गर्छ र त आर्थिक पारदर्शिता उनको महत्त्वपूर्ण प्रतिबद्धता हो। बेलायतको नेपाली समुदायका निर्विवाद अभियन्ता श्रेष्ठले जति काम गरे अरूको भन्दा पृथक थियो। बुद्ध फाउन्डेसन युकेका अध्यक्ष श्रेष्ठले लन्डनको मुटु ट्राफल्गर स्क्वायरमा बुद्ध जयन्ती मनाउने परम्परा सुरु गरेर निकै प्रशंसा बटुले। भारतले बुद्ध आफ्नो देशमा जन्मिएको भ्रम छरिरहँदा दीपकको मन बेचैन हुन्थ्यो। अन्तर्राष्ट्रिय स्तरमा भारतीय भ्रम निराकरण गर्ने एउटै माध्यम उनले ट्राफल्गर स्क्वायरमा बुद्ध जयन्ती मनाउने सोच निकाले। त्यसपछि बुद्ध फाउन्डेसन युके र कपिलवस्तु समाज युकेको आयोजना तथा लन्डन स्थित नेपाली दूतावास, एनआरएनए युके, नेपाल पर्यटन बोर्ड, बेलायत आदि संस्थाहरूको सहकार्यमा लन्डनको मुटुमा बुद्ध जयन्ती मनाउन थालियो। बुद्ध फाउन्डेसन युकेले कपिलवस्तुमा बुद्ध वृद्धाश्रम पनि निर्माण गरिरहेको छ। श्रेष्ठ एनआरएनए युके इङ्ल्यान्ड राज्य परिषदको अध्यक्ष भएपछि यसले धेरै उल्लेखनीय कार्य गरेको छ। 21 मार्चमा सम्पन्न बेलायतको राष्ट्रिय जनगणनामा नेपाली पहिचान स्थापित गर्न परिषदले अभियान नै सुरु गरेर बेलायतमा एउटा बेग्लै माहौल सृजना गरिदिएको थियो। परिषदले शनिबार London Woolwich Brighton charity cycle यात्रा गर्यो।
उक्त इभेन्ट मार्फत सङ्कलित रकममध्ये हेल्प नेपाल नेटवर्कद्वारा धुलीखेलमा सञ्चालित बालगृहलाई 4 लाख रुपैयाँ र बुद्ध फाउन्डेसन युकेद्वारा कपिलवस्तुमा निर्माणाधीन बुद्ध वृद्धाश्रमका लागि 1,92,000 रुपैयाँ हस्तान्तरण गरिसकेको छ। परिषदले नेपालमा गैरआवासीय नेपालीहरूको सम्पत्तिको अधिकार र नागरिकता निरन्तरता बारे एक अन्तर्क्रिया गरी सुझाव पत्र जारी गरेको थियो। गैरआवासीय नेपाली संघले लामो समयदेखि उठाउँदै आएको नागरिकता निरन्तरता र सम्पत्तिको अधिकारका सम्बन्धमा सहभागीहरूबाट प्राप्त सुझावका आधारमा गैरआवासीय नेपाली कानून र गैरआवासीय नेपाली नागरिकतामा हुनुपर्ने व्यवस्था सम्बन्धमा कार्यक्रममा जोड दिइएको थियो। परिषदले बेलायतमा कोभिड-19 महामारी बढिरहँदा एनआरए युकेसँग मिलेर नेपाली समुदायमा विभिन्न सहयोगहरू सञ्चालन गरेको थियो। एनआरएनए युके कोभिड सहायता अभियानका लागि आवश्यक कोष सङ्कलनको नेतृत्व पनि श्रेष्ठले नै गरेका थिए। हँसिलो स्वभाव, च्यारिटीमा सधैँ अग्रस्थान, विवादरहित स्वच्छ छवि एवं संस्था र जिम्मेवारीप्रति सधैँ लगनशील, इमान्दार भएका कारण पनि दीपक नेपाली समुदायमा प्रिय बने। अर्कालाई होच्याएर, मन दुखाएर वा खुट्टा तानेर आफूमाथि चढ्ने उनको मनसाय कहिल्यै देखिएन। यस पटकको एनआरएनए युके नेतृत्व दौडमा पनि दीपकलाई यहाँ स्थित नेपाली सङ्घ संस्थाको बलियो साथ मिलेको छ। बेलायतका मुख्य मुख्य सङ्घ संस्थासँग उनले सुरुदेखि नै छलफल र सल्लाह गर्दै आएका छन्। सबैको साथ र सहभागिता जुटाउँदै एनआरएनए युकेलाई बेलायतका सबै नेपालीको साझा र साँच्चीकै अभिभावक संस्था बनाउने संकल्पसहित दीपक अगाडि बढेका छन्। बेलायतका सफल युवा नेपाली व्यवसायीका रूपमा स्थापित छन् श्रेष्ठ। सन् 2007मा बेलायत आएदेखि नै उनले व्यावसायिक र सामाजिक जीवनलाई सँगसँगै अघि बढाउँदै ल्याएका छन्। श्रेष्ठको बेलायतमा क्यास एन्ड क्यारी, पब र प्रपर्टी व्यवसाय छ भने नेपालमा Balloon Nepal Private Limited, Lumbini Crusher Private Limited, Himalayan Global Investment Private Limited मार्फत विभिन्न व्यवसायहरू चालुमा छन्। बेलुन प्राइभेट लिमिटेड नेपाल काठमाडौँले नेपालमा पहिलो पटक पर्यटकीय नगरी पोखरामा हट एयर बेलुन सेवा सुरु गरी पोखराको मनोरम दृश्यावलोकन गर्ने एउटा व्यवस्था गरेको छ। उक्त साहसिक कार्यले नेपालको पर्यटनको क्षेत्रमा छुट्टै पहिचान बनाउन सफल भएको छ। श्रेष्ठ चलचित्र निर्माता पनि हुन्। उनको समेत लगानी रहेको नेपाली चलचित्र निर्फुल प्रदर्शनको तयारीमा छ। जीवनमा सफल त्यही हुन्छ जसले आफू मात्र नभनी आफ्नो समाज, संस्कृति, राष्ट्रलाई योगदान गर्छ। व्यावसायिक सफलताका साथै समाजप्रतिको उत्तरदायित्व वहन गर्छ। हो, त्यही यात्रामा अगाडि बढेको बेलायती युवा व्यवसायी तथा समाजसेवी दीपक श्रेष्ठ हामी सबैको साझा एनआरएनए बनाउने अभियानमा अगाडि बढेका छन्। उनको यो अभियान सफल हुँदा हामी पनि सफल हुनेछौँ। आउनुहोस्, हामी सबैले उनको नेतृत्वको लागि पहल गरौँ।